ज्ञानले मोक्ष धाम अभिमानले अभिमानले चौरासीमा ज्ञानले मोक्ष धाम अभिमानले बाँचुन्जेल संसारमा सकिँदैन काम, बाँचुन्जेल संसारमा सकिँदैन काम। जपौँ सबले मिलेर श्यामलाई आखिरमा वैकुण्ठ जानलाई। जपौँ सबले जपौँ सबले मिलेर कृष्णलाई आखिरमा वैकुण्ठ जानलाई। जपौँ सबले जिन्दगीको केही छैन भर, नारायणका चरणमा लौ पर। जिन्दगीको केही छैन भर, नारायणका चरणमा लौ पर। नारायणका चरणमा लौ पर। भन्नुहोस् लक्ष्मीनारायण भगवानको, आनन्दकन्द भगवानको। यसै कुलमा गएर आग्नेन्द्र भए, आग्नेन्द्रबाट नाभि भए, राजाको क्रम हुँदै हुँदै जाँदैछ, उनीहरूको वंशको क्रम जाँदै जाँदै जाँदैछ। त्यसै क्रममा गएर चाहिँ जुन नाभि राजा हुनुहुन्थ्यो उहाँको अर्को समस्या आयो, सन्तान थिएन। अब नाभि राजा थिए बिचरा, धन सम्पत्ति सम्पूर्ण थियो, सबै कुरा थिए, तर सन्तान थिएनन्। फेरि अर्को समस्या आयो, सबै कुरो सम्पन्न हुँदा हुँदै पनि कसैलाई के को टेन्सन, कसैलाई के को टेन्सन, उहाँलाई अर्को टेन्सन भयो, सन्तान थिएनन्। फेरि अब सन्तान नभएपछि उत्तराधिकारी कसले चलाउने? फेरि चाहियो नि, चाहिएन? उत्तराधिकारी त चाहियो नि। अनि उहाँले फेरि तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि भगवान प्रकट गर्नु, भगवानले दर्शन दिनुभयो। दर्शन दिइसकेपछि के चाहियो तिमीलाई भन्दाखेरि मलाई तपाईँ जस्तै पुत्र चाहियो भनिदियो। भगवान जस्तो चाहियो भने समस्या हुन्छ त, अर्थ जस्तो चाहियो भने त हुन्थ्यो नि, भगवान जस्तै चाहिन्छ भन्छन्। अब 6 दिनका दिन पुतनालाई मार्ने चाहिन्छ, हेर है, अब 7 दिनको बालकले गोवर्धन पर्वत उठाउन चाहिन्छ, 7 दिनका दिन बकासुरलाई मार्ने चाहिन्छ, अग्नि दाहपान गर्ने चाहिन्छ, कालिया नागमाथि उफ्रिने चाहिन्छ। अब के गर्नु, समस्या हो। भगवान्ले तथास्तु भन्नु पर्यो नि, प्रार्थना गरेछ, तपस्या गरेछ, भगवान्ले भन्नुभयो तथास्तु, तथास्तु भनिदिनु भयो। तथास्तु भनिसकेपछि नाभिका गर्भबाट भए कुन भन्दा ऋषभदेव। भन्नुहोस् ऋषभदेव भगवानको। अब नाभिको छोरा ऋषभदेव भगवानको अवतार भएर जन्म। अब ऋषभदेव भन्ने जुन थिए उनले चाहिँ जयन्ती भन्ने एउटी कन्यासँग विवाह गर्नुभयो। त्यसका उनका कतिजना त तपाईँ छक्क पर्नुहुन्छ होला फेरि, 100जना छोराछोरी छोरा थिए। कतिजना अरे? 100जना।
एकजना होला नि,
100जना।
हाम्रा हजुरबादेखि गन्ती गर्नु
होइन, यही हिसाब गरौँ न, हामी कलियुगका 100 वर्षका आयु हुनेका 15जना छोरा, 1 लाख वर्षका आयु हुनेका 100जना हुनु पनि ठुलो कुरो हो, ठुलो कुरो हो। लाख वर्षको आयु छ,
20 वर्षको एक, 100 वर्षको एक 20जना।
अनि जब ऋषभदेवका छोराहरू 100 भाइ थिए, 100 भाइ छोराहरूलाई एक दिन एकत्रित गर्नुभयो। एकत्रित गरेर के भन्नुहुन्छ ऋषभदेवजी भने, नायम देहो देहभाजम नृलोके कष्टान कामान नरते भिट भुजामे तपो दिव्यम पुत्रकायेन सत्वम शुद्धेध्यस्मात् ब्रह्म संख्यम तनन्तम। हे पुत्र हो, नायम देहो देहभाजम नृलोके, यो शरीर जन्मिनु मर्नु र जसरी कष्टान कामान नरहते बीट भुजामे, जो चाहिँ चराचुरुङ्गी कुकुर बिरालोको जस्तो बच्चा पाएर छोड्ने मात्रै शरीर होइन, बच्चा जन्माउने मात्रै शरीर होइन भन्नुहुन्छ यहाँ। बिट भुजामे, यो मानव शरीर चाहिँ त्यस्तो होइन है। सोच, 100 भाइ छोरा छन् होइन, उपदेश दिँदै हुनुहुन्छ भगवानको अवतार ऋषभदेव, हाम्रो शरीर त्यस्तो होइन।
भन्दा तपो दिव्यम, तपस्या गर्ने हाम्रो शरीर। हामी पशु चरित्रबाट अलग छौँ नि, हामी आफै विचार गरौँ न। जबसम्म ज्ञान छैन नि केही पनि हुँदैन। बुझ्नु भएको छ? तपाईँले घरमा गाई पाल्नु भएको छ नि, गाईलाई फिरो भन्दा फनक्क फर्किन्छ हो, यता आइज फलाना भन्दा फनक्क आउँछ हो। त्यसको बाछा छोइदिनु भने तपाईँलाई हान्न आउँछ, तर त्यो बाछालाई लगेर घाँस हालिदिनुहोस् त त्यो टाटु सोसार पारेर खान्छ। क्या हो त्यो? त्यसको नानी होइन, बाछालाई चाहिँदैन। अब माया छैन भन्नुहुन्छ भने गएर छेउमा बस्नु, ठाडै हान्छ तपाईँलाई। बुझ्दैन भन्नुभन्दा फिरो भन्दा फनक्क फर्किन्छ, त्यो फलानी भनेर बोलाउनुहोस् फनक्क फर्किन्छ, आउँछ। अब त्यो बाछालाई घाँस हालिदिनुहोस्, गर गराम गुरुङ दाम्लो चुनारो सबै खाइदिन्छ। हेर्नुहोस्, माया छैन क्या हो त्यो भने चेतन छैन क्या त्यसका पासमा। यसले नि खानुपर्छ भन्ने चेतन छैन त्यसका पासमा, यसले नि पेट भर्नुपर्छ भन्ने चेतन छैन। नानी हो, माया लाग्छ, हामी गएर छोयौँ भने हामीलाई हान्छ, उसको बाछा छुनु हुँदैन, जान्दछ यो मैले बाछा छुन आयो भन्ने कुरो। तर घाँस हालिदियो भने गामु खाइदिन्छ, खोलिदियो भने गामु खाइदिन्छ, चाहिँदैन, नानीलाई चाहिन्छ भने राख्दै राख्दैन, चेतनै छैन। भनेपछि त्यस्तो हुन्छ। त्योभन्दा चाहिँ के हुने भन्दा हामी त्योभन्दा अलग हुने भन्दा के गर्ने त भन्दा महत् सेवम द्वार बाहु मेउक्ते स्तमोद्वारम योषिताम सङ्गी सङ्गम। महोद्वारम महत् सेवम द्वार बाहु मेउक्ते, जो सज्जनहरूको सङ्गत हो त्यो नै के हो भन्दा मोक्षको द्वार हो। स्तमोद्वारम दुष्टको सङ्गत हो त्यो नै स्तमोद्वार हो। अनि म त महाराज अब जान्दिनँ सन्त केलाई भन्नु, जो समचित्ता छ, जसका पासमा क्रोध छैन, शान्त चित्तका छन्, सम्पूर्ण जीवमा समान देख्छन्, प्रसन्नता छन्, सुहृद छन्, दयालु छन्, तिनलाई नै साधु भन्नु। चाहे प्यान्टै लगाओस्, कुर्ता सुरुवाल नलगाओस्, धोती नलगाओस्, प्यान्टै लगाओस्, त्यो साधु हो। हाम्रा भारतमा दुईटा छन् साधु, तर दुईटै ब्राह्मण छैन। हेर्नुहोस्, महान सन्त मान्नुपर्छ। अहिले जुन ग्रन्थ हामी पढ्दैछौँ नि, यसको यतापट्टि हेरेर लेख्नु लेखक को छ? हनुमान प्रसाद पोद्दार, ब्राह्मण होइनन्, हनुमान प्रसाद पोद्दार हुन् जो भारतका हुन्। एक दिन पनि धोती लाउँदैनन्, तर ती महान सन्त हुन्,
ज्ञान सिकाउने राम्रो।
ती सन्त हुन् हाम्रा हनुमान प्रसाद पोद्दार। जुन व्यक्तिले तपाईँ गीताको किताब किन्न जानुभयो भने 18 अध्याय गीताको किताब 1 रुपियाँमा पाउनुहुन्छ, जो कि अहिले तपाईँको घरमा पुराना होला नि, हेर्नुहोस् त्यो गीताको दाम 10 पैसा लेखा छ कि 5 पैसा लेखा छ। पुरानो गीता हेर्नुभयो भने त्यहाँ 10 पैसादेखि बढी लेखा छैन, त्यति सस्तो पारिदिएको छ ती सन्त हुन्। हो, यसरी जीवन सुधार्नु छ भने बाबु अलिकति सन्तको सेवा गर, सत्सङ्ग गर्ने गर। पशु चरित्रबाट तिमीहरूको जीवन सुध्रिँदैन। बच्चा पाउन हुर्काउन पशुले जान्दछ, हामी घरमा बस्ने हौँ, गुणमा बस्ने होइनौँ। तर मलाई कता कता एउटा लाग्छ अप्ठ्यारो शब्द छ, किन भन्नुभएको म जान्दिनँ, जान्न चाहिँ। कतै कतै मैले सुनेको छु म दुई गुणको भन्छु, दुई गुणको नभन्नु होला, गुणको हुँदैन, मान्छे जन्मिएपछि गुणको हुँदैन है, यो कुरो जान्नु होला। कहीँ कहीँ मैले सुनेको छु म दुई गुणको भन्छु, गुणको नभन्नु होला, गुण भनेको चराको, मान्छेको घरबाट जन्मियो गुणको नभन्नु होला।
तोडी माताका भन्नु नि, गुण हो त्यो हो हामी छौँ नि त तोडी, तोडी माताका छौँ हाम्रा छोराछोरी।
हो, राइट राइट, तोडी माता हो। तर मैले कति कता कान म दुई गुणको परेँ, गुण भन्छ, गुण नभन्नु होला, गुण नभन्नु होला, गुण चराको हो, मान्छेको घर हो। हामी घरमा बस्ने, कुणा बस्ने हो न। हामी किन त्यति झलक गुणमा बस्ने भएर झरेका छौँ र गुण भन्छौँ हामी? गुण नभन्नु होला कहिल्यै पनि, गुण चरा बस्ने हो। हामीले वास्तु पूजा गरेको छ, यो घर हो। जबसम्म वास्तु पूजा गर्दैन बाँदरको घर हुन्छ हो, बाँदरको घर र हाम्रो घरमा अन्तर हुँदैन। त्यही कारण आज मैले घर सिद्ध्याएँ गुरुजी पूजा लगाइदिनुपर्छ भन्नुको तात्पर्य के?
गुरुजीलाई बोलाउन चाहिन्छ।
किन भन्दा घर त बाँदरको नि हुन्छ, तर वास्तु पूजा गरे हुँदैन। त्यो बाँदरको घर हाम्रो घर हो जस्तै हुन्छ। त्यसकारण नानीहरूलाई शिक्षा दिने अनि मातापिताले पनि गुरु न शिक्षा सदन न शिक्षा, त्यो गुरु पनि होइन, त्यो मातापिता पनि जसले शिक्षा दिएर चाहिँ उसको नाम कमाउन सक्दैन पनि भनेर यहाँ ऋषभदेवजीले भन्दै हुन्छ आफ्ना छोराहरूलाई, यो बाबु यो शरीर चाहिँ केही पनि क्षणभङ्गुर हो, त्यसकारण तिमीहरू के गर, तप गर है, तप गर्नुपर्छ है भनेर चाहिँ आश्वासन दिनुभयो। आश्वासन दिइसकेपछि जुन ऋषभदेवका छोरा मध्येमा सबैभन्दा जेठाको नाम थियो भन्दा भरत, ऋषभदेवका छोरा, यी 100 भाइ मध्येमा जेठा हुन् भरत। अब यी 100 भाइ सम्पूर्ण उहाँलाई ज्ञान दिनुभयो। ज्ञान दिइसकेपछि कुरोकानी त्यही भयो, उहाँ आफ्नो तपस्या गर्न निस्किनु। तपस्या गर्नुभयो, तपस्या गर्नुभयो र भगवान प्राप्त गर्नुभयो। यता दाजुभाइ मध्येका जेठा जुन थिए भरत, भरत राज्य गर्न थाल्नुभयो। ऋषभदेव त जानुभयो वन, आज्ञा दिनुभयो, छोराहरूलाई ज्ञान दिनुभयो। ज्ञान दिइसकेपछि उहाँ जानुभयो। अनि ती भरतले चाहिँ विश्वरूपकी कन्या पञ्चाजनीसँग विवाह गर्नुभयो। उनका पनि पुत्रहरू भए आवन र धूम्रकेतु भन्ने। भरतजीले राज्य गर्नुभयो, राज्य गर्नुभयो। राज्य गर्दा गर्दै जब उहाँको अवधि सकियो नि, अवधि सकिएपछि त जानु पर्यो नि, वनतिर परेन। अघि मैले भनिहालेँ, कुनै पनि यस्तो ऋषिमुनि भेट्नुहुन्न, कुनै पनि यस्तो राजा भेट्नुहुन्न, घरमा यसको प्राण गयो अरे, तपस्या गर्न गएन अरे भन्ने तपाईँले भेट्दै भेट्नुहुन्न। त्यो सत्य युगको थियो, त्यही नियमै त्यही थियो। पहिला ब्रह्म बाल युवा, अनि त्यहाँबाट फेरि वानप्रस्थ हुनुपर्छ क्या, ब्रह्मचारी हुँदै हुँदै गएर वानप्रस्थ, सन्यास अनि वानप्रस्थ हुनै पर्ने, यो चार भागमा विभाजन हुनै पर्थ्यो। त्यही हुँदाखेरि चाहिँ राजा निस्किनुभयो पुलाश्रम, गण्डकी नदीको किनारतिर गएर चाहिँ तपस्या गर्नु पर्यो। अब छोरालाई राज्य दिनुभयो, तिलक लगाइदिनु भयो, आफू राधे राधे भन्नुभयो, त्यहाँबाट निस्किनुभयो। निस्किसकेपछि के भयो, कलकल जल बगेको त्यस ठाउँमा गएर राजाले चाहिँ एउटा पर्णकुटी बनाउनु भयो, आफू बस्ने पर्णकुटी बनाएर चाहिँ भक्तवत्सल भगवानको हल्ला भयो। पछि सुन्छु सुन्छु फेरि कोनि के भएको, कान ठुला भएका हुन् कि के हो पनि हो। अनि राजा जब पुलाश्रम गण्डकी नदीको किनारमा गएर आश्रम बनाएर भरत राजा बस्न थाल्नुभयो, बस्दै जानुभयो, तपस्या गर्दै जानुभयो, बस्दै जानुभयो, तपस्या गर्दै जानुभयो। दैववशात एक दिन हुने हार दैव नटार। भरतजी बिहान उठेर स्नान गर्न जानुभएको गण्डकी नदीमा, आधी डुबेर स्नान गर्दै हुनुहुन्थ्यो। स्नान गरिसकेर जब